यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक हिजो साँझ एमसीसी पारित भए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाह भए फायर गरे यति ठुलो घोषणा। बालुवाटारमा खैराबैला देउवा प्रचण्डको मुटु हल्लियो, एमसीसी तुरुन्तै खारेज गर्न माग। एमसीसी अनुमोदन गराउने दललाई भोट नदिन जरोकिलो पार्टीको आह्वान। धादिङमा बन्दको समर्थन, गाडी मात्रै होइन व्यवसाय पनि पूर्ण रूपमा बन्द। विवेकशी साझाले भन्यो एमसीसीमा थप राजनीति नहोस्। संसद भवन अगाडि शङ्कास्पद वस्तु फेला, घटनास्थलमा सेनाको बम डिस्पोजल टोली परिचालन गरियो। बानेश्वरको संसद भवन अगाडि नै कुकर बम फेला। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्रकार सम्मेलन गर्दै एमसीसीको अनुमोदनका विषयमा प्रस्ताउने। नेकपा माओवादी केन्द्रका सांसद भटाभट पार्टी छोड्दै नेकपा एमालेमा प्रवेश। एमसीसीका कारण रणमैदान बन्यो राजधानी, मच्चियो खैलाबैला, ढुङ्गा हानाहान, प्रहरी र प्रदर्शनकारीबीच निकै ठुलो झडप, 25 जना भन्दा बढी घाइते। बालुवाटार र संसद भवन पुरै कब्जामा। एमसीसी पास भएपछि प्रचण्ड र माधव कुमार नेपाल धेरै रिस्क जोनमा हुनुहुन्छ। महेश बस्नेत एमसीसीको विरोध गर्ने झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, गिरिराजमणि पोखरेल र भीम रावलाई खगेन्द्र सङ्ग्रौलाको प्रश्न। अन्तत सभामुख सापकोटा किन भए एमसीसी पारित गर्न सहमत? भित्रभित्रै पैसाको चलखेल भएको निकै ठुलो रहस्य बाहिरियो। एमसीसीले प्रचण्ड र माधव कुमार नेपालको चरित्र उदाङ्गो पारिसक्यो प्रदीप कुमार गेवाली। र एमसीसी पारित गर्न सहमति जनाएको भन्दै नेकपा माओवादी केन्द्रका कार्यकर्ताले गरे विद्रोह। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि हंगामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँ र देशको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। अन्तत एमसीसीले पास भए लगतै उग्र रूप लिएको छ। आज देशैभर नेपाल बन्द गरी विप्लव सहित 6 दलले विरोध कार्यक्रम गर्यो। विभिन्न ठाउँहरूमा सार्वजनिक सवारी साधन समेत तोडफोड गरेको छ भने बालुवाटारदेखि सिंहदरबारसम्म घेराबन्दी गरेको छ। पछिल्लो समयमा एमसीसी पास भएपछि देशभरबाट विरोध प्रदर्शन सुरु भएको छ। दर्शकबिन तपाईहरू के भन्न चाहनुहुन्छ, एमसीसी के राष्ट्रघाती हो त? यदि राष्ट्रघाती भएको भए किन नेपाल सरकारले पास गर्यो, त्यो पनि कमेन्ट गर्नुहोला। के तपाई एमसीसी अब खारेज होस् भन्न चाहनुहुन्छ, अमेरिकाले फिर्ता लैजाओस् भन्न चाहनुहुन्छ भने गो ब्याक एमसीसी लेखेर तल कमेन्ट बक्समा कहीँ आफ्नो प्रतिक्रिया राख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता प्रदीप कुमार गेवाली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्ताका लागि जे पनि गर्ने प्रवृत्तिका भएको पुष्टि भएको दावी गरेका छन्। परराष्ट्र मन्त्री समेत रहेका नेता गेवालीले धनगढीमा आयोजित एक कार्यक्रममा बोल्दै एमसीसी पास गरेर प्रचण्ड र नेपालले सत्ताका लागि जे पनि गर्ने आफ्नो प्रवृत्तिलाई अझै पुष्टि नगरेको आरोप लगाएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले प्रचण्ड र माधव कुमार नेपालको अवसरवाद उदाङ्गो पारेको छ। उहाँहरू सत्ताका लागि जुनसुकै हदसम्म गिर्न पनि तयार हुनुहुन्छ। यो कुराको पुनः एकपटक पुष्टि आफै गर्नुभएको छ। गेवालले प्रचण्ड र माधव कुमार नेपालले एमसीसी ठिक भएकाले स्वीकार गर्यो भन्न नसक्ने दावी गरेका छन्। अब एमसीसी पास भएपछि अमेरिका र चीन आम्ने सामने हुने अवस्था आएको भन्दै यो दुर्भाग्यपूर्ण अवस्था हुने उनले उल्लेख गरेका छन्। यदि एमसीसीका कारण चीन र अमेरिका आम्ने सामने भएको अवस्थामा प्रचण्ड र माधव कुमार नेपाल नै जिम्मेवार हुने उनको भनाइ छ। उहाँहरू एमसीसी राम्रो राष्ट्रहितमा भएकाले स्वीकार गर्यो भन्न सक्नुहुन्न। काङ्ग्रेसले एमालेसँग मिलेर सभामुख हटाउने र एमाले कारबाही गरेका 14 सांसदलाई पदच्युत गर्ने भएकाले समर्थन गरेको भन्नुहुन्छ। दुवै नेताकै कारण आज एमसीसीमा अमेरिका र चीन आम्ने सामने हुने अवस्था पनि सिर्जना भयो। यो हाम्रा लागि दुर्भाग्यपूर्ण छ, गेवालले भनेका छन्। एमसीसी पास गरेर वर्तमान सत्ता गठबन्धनले आम नागरिकमा भएको देशप्रतिको भावनाको समेत अवमूल्यन गरेको आरोप लगाएका छन्।
त्यस्तै नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान सरकार र सत्ता गठबन्धनले एमसीसीको कारण नेपाललाई माधव नेपाल र प्रचण्डले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बनाउने प्रयत्न गरेको गम्भीर आरोप लगाएका छन्। फोहोर लागेको दौरा सुरुवाल लगाएर प्रचण्ड र माधव कुमार नेपालले अन्तिममा एमसीसी पास गराएको पनि उनले टिप्पणी गरेका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार रिसेल धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रचण्ड र माधव कुमार नेपालको अगाडि भिर र पछाडि पहिरो रहेको दावी गरेका छन्। उनले भने, सत्ता गठबन्धन कायम रहे पनि माओवादीकै साथीहरूको शब्द सापटी लिएर भर्नु पर्दा प्रचण्ड कमरेड एमसीसीतिर, हामीतिर, एमालेतिर भन्नुभएको छ। अहिले माओवादी पार्टी छोड्ने अभियान सुरु भएको छ। माधव कुमार नेपालका भातृ सङ्गठनहरूले त एमसीसी पास गराए क्रिया गर्छु भनेका थिए। अब प्रचण्ड र माधव कुमार नेपालले परिणाम भोग्न तयार हुनुपर्छ। उनले प्रचण्डले काङ्ग्रेससँग आत्मसमर्पण गरेको पनि आरोप लगाएका छन्। उनले प्रचण्डको छेपारो प्रवृत्ति पनि अब लोपोन्मुख भएको सुनाएका छन्। उनले प्रचण्ड र माधव कुमार नेपालप्रतिको नक्कली खोल पनि उत्रिएको दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको सडकमा राखिएको शङ्कास्पद वस्तु कागज र इँटाको टुक्रा रहेको पुष्टि भएको छ। आइतबार संसदले एमसीसी सम्झौतालाई अनुमोदन गरेपछि त्यसको विरोधमा नेपाल बन्द आह्वान गरिएका बेला सोमबार बिहान नयाँ बानेश्वरको मुख्य सडकमा प्रेस कुकर बम जस्तो वस्तु फेला परेको थियो। तर नेपाली सेनाको बम डिस्पोजल टोलीले त्यसलाई निष्क्रिय पारेको छ। शङ्कास्पद प्रेस कुकरभित्र कागज र इँटाका टुक्रा रहेको सेनाको डिस्पोजल टोलीका क्याप्टेन सन्दीप थापाले जानकारी दिएका छन्। उनका अनुसार कुकरभित्र कुनै पनि विस्फोटक पदार्थ थिएन। कुकरमा शङ्का गर्नुपर्ने वस्तु र विस्फोटक पदार्थ पनि थिएन। उनले भने, त्यसभित्र त कागज र इँटा राखिरहेको छ। नेता र कार्यकर्ता साथै एमसीसी पास गराउने नेताहरूलाई तर्साउनका लागि यो बम जस्तो बनाएर राखिएको सेनाले बताएको छ। दर्शकवृन्द, त्यसैगरी प्रतिनिधि सभाले आइतबार अमेरिकी विकास सहयोग millennium challenge corporation MCC compact सम्झौता र यसको व्याख्यात्मक घोषणा अनुमोदन गर्यो। यो सँगै 50 करोड अमेरिकी डलर करिब 60 अर्ब रुपियाँको अमेरिकी विकास सहायता कार्यान्वयनतर्फ अगाडि बढेको छ। नेपाल र एमसीसी बीच 2074 भदौ 29 गते सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएको करिब 4.5 वर्षपछि यो सम्झौतालाई आइतबार संसदले पारित गरेको छ। यो 4 वर्षमा एमसीसीले सडक र सदन दुवै ततायो, सत्तारूढ गठबन्धन बीच फाटो ल्यायो। एमसीसी अनुमोदन गर्ने विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस बाहेकका 4 दल विपक्षमा थिए। काङ्ग्रेस हालकै अवस्थामा एमसीसी अनुमोदन गर्ने पक्षमा थियो भने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, नेपाल र राष्ट्रिय जनमोर्चा केही बुँदा संशोधन गरेर मात्र एमसीसी अनुमोदन गर्ने पक्षमा उभिएको थियो। अन्तत प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसीको व्याख्यात्मक घोषणा तयार गरी गठबन्धनका अन्य दललाई पनि अनुमोदन गर्ने पक्षमा ल्याएर छाडेका छन्। व्याख्यात्मक घोषणामा स्पष्ट नभएका कुराहरू अर्थात् दलहरूले विरोध गर्दै आएका बुँदालाई थप स्पष्ट पारिएको छ र व्याख्यात्मक घोषणा एमसीसी सम्झौताको एक पाटो भएको व्याख्या उनीहरूले गरेका छन्। एमसीसी सम्झौतामा स्पष्ट शब्दमा सम्झौताका कुनै पनि बुँदा संशोधन हुन नसक्ने उल्लेख गरिएको छ। यसकारण यो व्याख्यात्मक घोषणाको कुनै वैधानिक महत्त्व हुने छैन। यो केवल एमसीसीलाई लिएर आन्दोलनरत सत्तारूढ गठबन्धनमा रहेका दलहरूको इज्जत जोगाउने एउटा प्रपञ्च मात्र थियो भन्दा गलत हुने छैन। व्याख्यात्मक घोषणा एउटा नाटक मात्रै किन पनि हो भने यिनै दलहरूले यसअघि यिनै एमसीसीमा एमसीसीसँग स्पष्टीकरण सोधेका थिए र त्यसको स्पष्ट जवाब पनि पाइसकेका थिए। फेरि व्याख्यात्मक घोषणाका नाममा तिनै कुरा अगाडि सारिएको छ, जसको उद्देश्य जनताको आँखामा छारो हाल्ने बाहेक अरू कुरा हुन सक्दैन। वर्तमान गठबन्धन सरकारले 2078 भदौ 18 गते एमसीसीलाई एकीकृत स्पष्टीकरण पत्र पठाएको थियो। एमसीसीलाई लिएर विवाद चलिरहेका बेला सरकारका सहभागी दलहरूको प्रतिनिधित्व गर्दै अर्थमन्त्री जनार्दन शर्माले एकीकृत स्पष्टीकरण पत्र पठाएका थिए। पत्रमा एमसीसी सम्झौतामा स्पष्ट हुन नसकेका वा विवादमा आएका विषयलाई समेटेर 11वटा मूल प्रश्न गरिएको थियो। नेपाल सरकारले सोधेको स्पष्टीकरणको जवाफ एमसीसीले 2078 भदौ 23 गते पठाएको थियो। एमसीसीले नेपालले सोधेका हरेक प्रश्नमा स्पष्ट जवाब दिएको थियो। आइतबार प्रतिनिधि सभाबाट अनुमोदन गरिएको व्याख्यात्मक घोषणामा नेपालले एकतर्फी स्पष्ट पारेका सबै बुँदाहरूलाई सोही पत्रमा एमसीसीले स्पष्ट पारिसकेको छ।